Welcome again. आज पनि हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत पाठ 3 घनघस्याको उकालो काट्ता नयाँ पाठ्यक्रममा आधारित पुरा अभ्यास तपाईहरुको लागि लिएर आइसकेको छु। यस भिडियो हेरेपछि तपाईहरुलाई कुनै पनि युट्युबमा भिडियो हेर्नु पर्दैन, यो सिंगल भिडियो नै तपाईहरुको एक्सर्साइजको लागि काफी हुन्छ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्नुहोला। यदि कुनै साथीमा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। ल त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी शब्द भण्डारमा आइसकेका छौँ र प्रश्न नम्बर 1 मा के सोधिएको छ भने शब्द र अर्थको जोडा मिलाउनु। सो मैले यहाँ जोडा मिलाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि सुदूरको धेरै टाढाको, स्नेहको माया प्रेम, सगाल्नुको कुनै कुरा जोगाउनु राख्नु। यसरी तपाईहरुले यसको क्वेसन आन्सर तपाईहरुले यस्तै खालले बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ क्वेसन नम्बर 2 मा। प्रश्न नम्बर 2, शब्दकोशको सहायताले तलको शब्दको अर्थ लेख्नु। सो मैले यहाँ अर्थ लेखिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै अररो, यसको अर्थ के रहेको छ भने जाडाले कक्रिएर अरठड परेको। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरु अर्को हेर्न सक्नुहुन्छ, जस्तै अघोर, यसको अर्थ के छ भने ज्यादै निकै। यसरी तपाईहरुले यसको अर्थहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ तलका कुनै 5वटा टुक्काको प्रयोग गरी एक अनुच्छेदमा गाउँमा रहेका आफन्त वा साथीको घर जाँदाको स्मरण लेख्नु। सो मैले यहाँ स्मरण लेखेको छु, तपाईहरुले तल हेर्न सक्नुहुन्छ। यस्तै प्रकारले तपाईहरुले पनि प्रश्न नम्बर 3 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, पाठमा प्रयोग भएका निम्नलिखित स्थानीय भाषिक तथा कथ्य बोलीको सही रूप लेख्नुहोस्। सो मैले यहाँ सही रूप लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै बाटामी, यसको सही रूप के छ भने बाटामा। गाडको सही अर्थ खोला, परतीरको सही अर्थ परतिर। यसरी तपाईहरुले पढन्छको सही अर्थ पढ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी बोध र व्यक्तिमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 र 2 तपाईहरुलाई बनाउनु पर्ने छैन, जुन मैले यहाँ लेखेको पनि छैन। र यहाँ तपाईहरुले प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ। जस्तै के रहेको छ भने यसमा पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनु। सो मैले यहाँ सूची बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। खप्तड, तुलसीपुर, राजापुर। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के सोधिएको छ भने तलको नियन्त्रण पढी सोधिएको प्रश्नको उत्तर भन्नुहोस्। सो मैले यहाँ उत्तर लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्न क मा के रहेको छ भने सेती नदी घनघसियाका बीचमा रहेको समानता र भिन्नता के हुन्। सो यसको क्वेसन आन्सर यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ, जुन मैले यहाँ लेखेको छु। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न ख, घनघस्याको कसरी मानवीकरण गरिएको छ। सो मैले यहाँ यसरी लेखेको छु, यसको क्वेसन आन्सर तपाईहरुले बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा दिएको छ कि दिएका न्यान्स पढी सोधिएका प्रश्नको उत्तर लेख्नु। सो मैले यहाँ उत्तर लेखेको छु। जस्तै क नम्बरमा के सोधेको छ भने घनघस्याको उकालो चढ्दा अन्य विभिन्न ठाउँमा सडकलाई सराप्नु पर्नु कारण के हो। सो मैले यहाँ हेर्न सक्नुहुन्छ, यसको क्वेसन आन्सर लेखेको छु। साथै यहाँ प्रश्न नम्बर क खमा के दिएको छ भने नील आर्मस्ट्रङलाई किन चन्द्रमामा पुग्न फिटाफिट परेन। सो मैले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यसको क्वेसन आन्सर लेखिदिएको छु। प्रश्न नम्बर 7, जुन किनभने हामीलाई प्रश्न नम्बर 6 को बनाउनु पर्ने छैन, सो हामी डाइरेक्टै प्रश्न नम्बर 7 मा जान्छौँ, जहाँ तपाईहरुलाई सोधिएको छ कि यात्रामा सहभागीले कस्ता समस्याको सामना गर्नु पर्यो, छोटकरीमा लेख्नुहोस्। सो मैले यहाँ आधा यसको क्वेसन आन्सर लेखेको छु, आधा तपाईहरुलाई नेक्स्ट स्लाइडमा हेराउने छु, जुन तपाईहरुले यहाँ यस्तो प्रकारले यसमा यसले दिएको छ। प्रश्न नम्बर 7 को जुन बाँकी रहेको थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 8 मा आइसकेको छौँ, भाव विस्तार गर्नुहोस्, जसमा प्रश्न क मा के सोधेको छ भने यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलेको थियो। यसको भाव विस्तार गर्नु भनेको छ, जुन तपाईलाई मैले भनि नै दिएको छु तपाईहरुको नेक्स्ट अर्को प्रिभियस भिडियोमा कि भाव विस्तार भनेको के हो। जुन तपाईहरुलाई एउटा सेन्टेन्स दिएको छ त्यसलाई लम्ब्याउनु, त्यसलाई अलि ठुलो बनाउनु, लामो गरेर आन्सर लेख्नु, त्यसलाई नै भाव विस्तार भनेको। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि मैले यहाँ क्वेसन आन्सर गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले भाव विस्तार गरेको छु, तपाईहरुले यस्तै खालका आफ्नो काममा पनि यस्तै यसरी सार्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न ख, प्रकृतिसित जुड्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई हृदयकालले छोपेर नै म सुदूरपश्चिम भ्रमणमा निक्लेको थिएँ। यसको तपाईहरुलाई के भनेको छ भने यसको पनि तपाईहरुलाई भाव विस्तार गर्न भनेको छ। सो मैले यहाँ भाव विस्तार गरेको छु, तपाईहरुले यस्तै खालले बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9 मा के सोध्छ भने दिएको गद्यांश पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। सो यहाँ प्रश्न नम्बर क मा के सोधेको छ भने दूतावासले के काम गर्छ। सो यहाँ यसको उत्तर रहेको छ कि दूतावासले विदेशमा रहेका नेपालीलाई परेको समस्या सुन्ने र समस्या समाधानका लागि सल्लाह दिने काम गर्छ। र यो दूतावास तपाईलाई धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेको हुन्छ। कक्षा 12 तपाईहरूलाई सामाजिक विषयमा पनि यसको क्वेसन आन्सर इक्जाममा आउने खालको रहेको हुन्छ र यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको हुन्छ। सो त्यसैले यो क्वेसनहरूलाई अलि ध्यानपूर्वक सुनिदिनुहोला र यसलाई राम्रोसित बनाउनुहोला। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न ख, किन दूतावासलाई आमासँग तुलना गरिएको हो? सो तपाईहरूले यसको उत्तर लेखिदिएको छु। प्रश्न ग, दूतावासको उपस्थिति नभएका देशमा कस्ता कस्ता समस्याहरू हुन्छन्? सो मैले यहाँ समस्याहरू लेखिदिएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। प्रश्न ख, लेखकले कतारमा कसरी काम गर्नु पर्यो? सो मैले यहाँ यसको पनि उत्तर लेखिदिएको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै लेखकले कतारमा चुपचाप समस्या सुन्ने र सकेसम्म मलमट्टी लगाउने खालका कुरा गरेर सम्झाउने बुझ्ने कुरा गर्नु पर्थ्यो। सो तपाईहरूले यहाँ यस्तै प्रकारले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 10 मा के सोधेको छ भने दिएको गद्यांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। सो मैले यहाँ यस प्रश्नहरू तपाईहरूलाई लेखिदिएको छु, यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै प्रश्न क मा के सोधेको छ भने के का लागि स्वदेशी र विदेशी पुँजीको परिचालन गर्नुपर्छ? सो मैले यसको उत्तर लेखिदिएको छु, तपाईहरूले तल हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ख मा के सोधेको छ भने गरिबी न्यूनीकरणका उपायहरू के के हुन्? सो तपाईहरूले यहाँ यसको उत्तरहरू हेर्न सक्नुहुन्छ। जस्तै गरिबी न्यूनीकरणका उपायहरू लघु, घरेलु तथा साना उद्योगको संरक्षण प्रवर्धन गर्नु, रोजगारीको अवसरहरू सिर्जना गर्नु, नेपाली वस्तु उत्पादनमा जोड दिनु आदि हुन्। सो तपाईहरूले यस्तै खालको तपाईहरूले उदाहरणहरू दिन सक्नुहुन्छ गरिबी न्यूनीकरणको लागि। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न ग, अर्थतन्त्रलाई शुद्ध गर्न कस्ता उपाय अपनाउनु पर्छ? सो मैले यहाँ यसलाई हेर्न सक्नुहुन्छ, अर्थतन्त्रलाई शुद्ध गर्न कस्तो उपायहरू अपनाउनु पर्ने यसको क्वेसन आन्सर गरिदिएको छु। साथै यहाँ प्रश्न घमा के सोधेको छ भने उपभोक्ताको हक हितको संरक्षण कसरी गर्न सकिन्छ? सो मैले यसको पनि उत्तर लेखिदिएको छु। साथै अब हामी व्याकरणमा आइसकेको छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने लिङ्ग सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नु। सो मैले यहाँ पुनर्लेखन गरेको छु, तपाईँहरूलाई केही गर्नु पर्दैन, सेम टु सेम सार्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधेको छ भने वचन सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। सो मैले यसको पनि उत्तरहरू दिएको छु, तपाईँहरूले अब कुनै पनि टेन्सन नै लिनु पर्दैन र यस्तै खालले तपाईँहरूले आफ्नो क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, पुरुष सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्, जो मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर 4, आदर सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्, त्यसको पनि मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, पुल्लिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। सो यसको पनि मैले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि क्वेसन आन्सर गरिदिएको छु। साथै यहाँ प्रश्न नम्बर 6, एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। सो मैले यो सम्पूर्ण क्वेसन आन्सर सम्पूर्ण प्रश्नको उत्तर लेखिदिएको छु, तपाईँहरूले तल तल हेर्न सक्नुहुन्छ, प्रश्नको साथ नै त्यसको उत्तर रहेको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। प्रश्न नम्बर 7, तृतीय पुरुषमा परिवर्तन गरिदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्, यसको उत्तर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, मध्यम आधारमा रूपान्तरण गरिदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्, यसको पनि उत्तर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ। सामान्य आधारमा रूपान्तरण गरिदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्, यसको पनि उत्तर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 10, उच्च आधारमा रूपान्तरण गरिदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। कस्तो उच्च आधार हो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। उहाँ भोलि पोखरा जानुहुन्छ, उहाँकी दिदी पनि उहाँसँगै पोखरा जानुहुन्छ, उहाँहरू फेवाताल घुम्नुहुन्छ, उहाँहरू कविता लेख्नुहुन्छ, पोखरामा उहाँहरूको साथीहरू पनि हुन्छ, उहाँहरू साथीहरूसँग पनि भेट्नुहुन्छ, एक हप्ता बसेर उहाँहरू घर फर्किनुहुन्छ। यसरी तपाईँहरूले उच्च आधारमा कुरा गर्नुलाई नै उच्च आधार रूपान्तरण भनेको छ। सो तपाईँहरूले सामान्य आधारको पनि मध्यम आधारको पनि उच्चमा हुनुहुन्छ, यस्तै खालको तपाईँहरूले आधार मिलाएर तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11, दिएको अनुच्छेदबाट ब र व प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। सो मैले यहाँ बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब को प्रयोग भएका शब्दहरूको सूची: बस्तीका बाहिरतिर, बारी, बिल्छ, बतास, बिहान, बेलुका, सबै, बजार, यसबाहेक, बिहे बटुलियो। यसरी तपाईँहरूले यसको मैले यहाँ क्वेसन आन्सर गरिदिएको छु। जस्तै यहाँ व को प्रयोग भएका शब्दहरूको सूची मैले जस्तै अवसर, वन, वरपर, वर्षा, हावा, पर्व, उत्सव, यसरी तपाईँहरूले यसको पनि मैले प्रश्न नम्बर 11 को प्रश्नहरूको उत्तर तपाईँहरूलाई बनाएको दिइसकेको छु। र यहाँ तपाईँहरूलाई अन्तिम प्रश्न सृजना र परियोजना कार्य जुन तपाईँहरूले यहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने तपाईले गरेको कुनै यात्राको विषयमा कुनै सानो यात्रा लेख्नु। सो मैले यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले यसको पनि सिर्जना र प्रयोजना कार्य बनाएको छु। जस्तै यहाँ गौरीगङ्गाको यात्रा, यस्तै तपाईहरुले गौरी गङ्गाको यात्रा भनेर मैले एउटा यात्रा लेखेको छु। जस्तै यहाँ मलाई एक पटक पहाडी जिल्लामा यात्रा गर्न अवसर प्राप्त भएको थियो, त्यो मात्रा मेरो यसरी यसरी तपाईहरुले यसको क्वेसन आन्सर बनाउन सक्नुहुन्छ, जुन मैले यहाँ बनाइसकेको छु। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। सिर्जना र परियोजना कार्यको जुन प्रश्न नम्बर 1 को बाँकी रहेको थियो उत्तर, त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै आजको हाम्रो पाठ 3 को सम्पूर्ण क्वेसन आन्सर हामी बनाएर रेडी गरिसकेका छौँ र अब यसबाहेक तपाईहरुले अरू कुनै अभ्यास बनाउनु पर्ने छैन। र यो भिडियो हेरेपछि तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भिडियोलाई एक लाइक गरेर आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। हाम्रो सँग जोडिनुलाई तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video. र यो भिडियोको तपाईहरुलाई नेक्स्ट पार्ट कुन सब्जेक्टमाथि चाहियो, कुन पाठमाथि चाहियो, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching this video.